सदस्यज्यूहरू, प्रमुख कार्यकारी अधिकृतज्यू, पूर्व सञ्चालकज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, पूर्व माननीय मन्त्रीज्यू लगायत मेरा सेयरधारी दाजुभाइ दिदीबहिनीहरूलाई म शिव पौडेलको न्यानो अभिवादन। यहाँले 15% जुन बोनस लाभांश दिनुभएको छ र त्यो साथसाथै हामीले तिर्नुपर्ने ट्याक्स यहाँले नै तिर्नु भएको छ, त्यसको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु अध्यक्ष महोदय। एजिएमको बारेमा मैले भन्नै पर्छ, एजिएम अलिकति ढिलो भयो र अब अर्को वर्षको एजिएम चाहिँ कमसेकम असोजभित्र गर्ने गरी र तपाईँले दिनुभएको लाभांश हामीले दसैँ मनाउने गरी त्यो त्यतातिर गर्नुहुनेछ भनेर तपाईँको ध्यान आकर्षण गराउन चाहे अध्यक्ष महोदय। अर्को पनि तपाईँलाई के भनेर तपाईँको ध्यान आकर्षण गराउन चाहे भने अध्यक्ष महोदय, गत हाम्रो असारमा भएको 20 र 21औं साधारण सभाले हामीले पास गरेको यो लाभांशलाई चाहिँ करिब 20-21 दिनमा यहाँले आफ्नो खातामा पठाएर जुन लिस्टिङ गरेर वा एनसिसी बैंक हिजो अस्ति मात्रै हामीले साधारण सभा गरेको, तपाईँले त खातामै पठाइसक्नु भएछ भनेर उदाहरणीय काम गर्नुभएको एनसिसी बैङ्कलाई अब तपाईँको त्यही रेकर्ड तपाईँले तोड्नुहुनेछ र अब 14-15 दिनभित्रमा फेरि यही बोनस लाभांशलाई लिस्टिङ गरेर वा एनसिसी बैङ्क तपाईँले आफ्नै रेकर्ड तोडेर हामीलाई चाहिँ खातामा पठाउनु हो भनेर तपाईँले त्यो काम गर्नुहुनेछ भनेर तपाईँलाई म धन्यवाद ज्ञापन गर्छु, तपाईँको ध्यान आकर्षण गराउँछु र त्यतातिर तपाईँ काम गर्नुहोस् भनेर तपाईँको ध्यान आकर्षण गराउन चाहे अध्यक्ष महोदय। हो, विगतमा चार चारवटा संस्थाहरूलाई लिएर आउनुभयो र त्यसमा पूर्व वक्ताहरूले पनि भन्नुभएको छ, एपेक्स जस्तो अत्यन्तै खराब संस्थालाई यहाँ भित्र्याएर जुन भएका छ ती विगतका जुन कुराहरू भइसके, उठिसके, अब भोलिका दिनमा यस्तो हुनु हुँदैन भनेर तपाईँको ध्यान आकर्षण गराउन चाहे अध्यक्ष महोदय। सभामा तपाईँहरूको एउटा कमिटीमा उपसंयोजकले बोलेका कुराहरू मैले पनि यहाँ उठाउनै पर्छ अध्यक्ष महोदय। हेर्नुहोस् त, जथाभावी बोलेर जथाभावी गरेर तपाईँले हिँड्ने अधिकार छ, तपाईँसँग कति पर्सेन्टको हैसियत छ? तपाईँले 60-65% मात्रै होला तपाईँसँग हैसियत होला, तपाईँ त्यसैले बोल्नु भएको हो, नभए त यो साधारण सभाले हामीले पास गर्नुपर्ने होइन र जथाभावी बोल्ने नाम लिएर यही बैङ्कसँग हुन्छ, यही निस्वार्थ रेसियो हुन्छ, यही हुन्छ, सिओ पनि हामीलाई चाहिँदैन, ऊ पनि चाहिँदैन, के हो हामी स्वर्ग निस्वार्थ जाने लाचार गरेर त्यस्तो किसिमका कुराहरू आउनु हुँदैन अध्यक्ष महोदय। त्यो कुरा भोलि यसमा पनि नेपालका पनि त कानुन छन्, नियमहरू छन्, भोलि कान हामीले पनि गएर उजुरी हाल्दाखेरि के हुने? यतातिर पनि तपाईँको ध्यान आकर्षण गराउन चाहे अध्यक्ष महोदय। जसले बोल्नु भएको छ, पूर्व वक्ताले भनिसक्नु भएको छ, अबदेखि मुखमा तान्चा लगाइदिनु पर्यो। बडा राम्रो लाग्यो, मैले पनि नोट गरिसकेँ। मेरा 2 नम्बरका साथीले भन्नुभएको थियो, गुलराजले भन्नुभएको थियो, मुखमा तान्चा लगाइदिनु पर्यो, नभए 10 वर्षको उहाँलाई चाहिँ यो सजाय हुँदो रहेछ, जेल जानुपर्ने रहेछ, त्यस्तो किसिमको बोल्नु पाइँदैन भनेर तपाईँको ध्यान आकर्षण गराउन चाहे अध्यक्ष महोदय। राष्ट्र ब्याङ्कले पनि पछिल्ला दिनमा भनेको छ, समान हैसियतमा समान प्रकृतिका भनेका छन्, हाम्रो प्रभु ब्याङ्कसँग समान हैसियत समान ऊ भनेर आकर्षण गर्न चाहे अध्यक्ष महोदय। अब यसलाई मैले अलिकति थापी राखेर विशेष प्रस्तावको अन्तर्गत 4 नम्बर बुँदातिर पनि तपाईँको ध्यान आकर्षण गराउन चाहे। मर्जर र एक्वायर भन्नुभएको छ, साथसाथै वैदेशिक रणनीति, साझेदारी जाने जस्ता सबै कार्य पुरा गर्ने अथोरिटी तपाईँलाई हामीले बोर्डलाई दिन्छौँ, तर त्यो बोर्डलाई दिँदा दिँदै पनि कानुनी बाधाहरू चाहिँ हामीले भुल्नु हुँदैन। तपाईँलाई भोलिका दिनमा नेपालको कानुनले के छ, बोर्डलाई अनुमति दियो भनेर जथाभावी फेरि काम नगर्नु होला। भोलि फेरि यही अवस्थामा कानुन टेकेर हामीले कानुनमा चाहिँ जानु पर्यो भने फेरि पनि को बारेमा त्यो नराम्रो नहोस् भनेर तपाईँको ध्यान आकर्षण गर्न चाहे अध्यक्ष महोदय। र तपाईँहरूको पनि अलि सञ्चालक समितिलाई पनि जुन अख्तियारी दिइसक्यौँ, यो पनि हाम्रो अब अलिकति कति कति निर्वाचनको प्रक्रियामा रहेको छ र कानुनी काम सम्पन्न गरेर कानुनी प्रक्रियाहरू जुन छ, प्रपत्र पत्र नियमावली संशोधन गर्ने कामहरू आजका साधारण सभाले पास गरिसकेपछि